ह्याप्पी दसैँ। यहाँ जमरा पनि राखिसकेको छ। ल साथीहरू, ह्याप्पी दसैँ। अस्ति गोप्रोको बनाउन यहाँ छोडेर गएको थियो, आज चाहिँ नबनाउने प्लान गरेको। त्यो ढिक्का पुरानो त्यो लिएर जाने प्लान गरेँ। 5-6 हजारसम्म बने त बनाउँला कि भन्ने प्लान गरेको थिएँ, तर 9-10 हजार 10-15 हजार कति हुन्छ भन्न थालेँ। त्यसपछि भयो भरे हिरो 10लाई अब बिदाई गर्ने। हुन त 3-4 वर्ष त चलायो मस्त होइन, त्यसको फुल उसुल भयो हाम्रो पैसा। अब चाहिँ जस के अरे अहिले डिजेआईको न्यानो आएको थियो त्यो लिम्ला कि भन्ने सोचेको, तर डिजेआई न्यानो भन्दा नि अहिले त्यसको लागि अझै कुर्न पर्ला जस्तो लाग्यो। पछि अपडेटेड भर्जन लिम्ला। अब चाहिँ एक्सन 5 हुन त फेरि यही समय एक्सन 6 पनि आइरहेछ, तर मैले नि पहिला त्यो गोप्रो किन्ने बेलामा हिरो 10 किन्ने बेला चाहिँ हिरो 11 आएपछि म त हिरो 10 लिएको। अब 6 आउँछ, म चाहिँ 5 लिन्छु। 5 जस एक्सन 5 चाहिँ मान्छेहरूको रिभ्यू चाहिँ साह्रै राम्रो छ। ल ल ल ल ल ल
हेर न यहाँ स्ट्रबेरी खान्छ अरे।
के खाने रे? आजसम्म मैले माछा के अरे बबल टीहरू तातो खाएको छैन, आज तातो खाऊँ है, मिठो हुन्छ। यो बबल टीहरू तातो तातो खान्छ कि खानुभयो नि? तातो यतिकै आइस नहालिकन खान्छ नि, खान्छ मान्छेहरूले, खान्छन् है। हो पाक्यो पाक्यो,
पाक्यो पाक्यो, What do you mean पाक्यो?
मिठो छ Bubble tea?
त्यो पनि खान कति मिठो हुन्छ।
खै दिन्छ ड्याडीले खाऊँ।
तिमीले पनि उस सम्झ्यो कि क्या हो?
मलाई यो बबल टीको यो गेडा मनपर्छ नि त।
मिठो हुन्छ बिस्तारै।
तर रोक्नु,
केला केला खाइदिनु।
खोकी लाग्छ, झन् खोकी लागेको मान्छे यसो खाइरहनु। No credit.
सुक्नु अहिले
खाइसक्यो? खाइसकेन?
कहाँ खाने, बिचरा बिस्तारै खाइराखेको।
हाम्रो ससाको चाहिँ के हो? ब्लुबेरी। अहिलेसम्म खोइदेऊ त, कहिले ब्लुबेरीको फ्रुटै खाएको छैन मैले। हुन त सानो सानो त्यो अङ्गुरको दाना जस्तै हुँदो रहेछ है। नेपालतिर ब्लुबेरी पाइँदैन। ओहो, तिम्रोमा त आइस छ नि त यार, खोकी लागिरहेको।
बिस्तारै खानु। म आइसक्यो भोलि।
आजको चाहिँ मिठो लाग्यो नि त।
होइन, त्यो त्यसलाई त सायद गर्मीले गर्दाखेरि होला क्या।
यो चाहिँ बाख्राको लारी जस्तै हेर, कालो कालो।
ए, त्यो मैदाबाट बनाएको रहेछ है।
हाम्रो यहाँ पसलमा क्यामेरा बनाउँदैछ छोडेर, त्यो दाजु चाहिँ कपाल काट्न नै हिँडेको, खोइ अहिलेसम्म आउँदैन आएन। अब त्यो गोप्रो राख्छु, हेरौँ कसैले ल म बनाएर लिन्छु भने बरु उनीहरूलाई दिइदिनु पर्ला। 10,000मा अरू त केही छैन, अलिअलि यताउता 10-15 हजारमा अब हालेर कभर सभर हालेर बनायो भने राम्रो हुन्छ। भयो है।
छोड छोड, भयो भयो।
खै यार मान्छे आउँदै आएन, अहिले पछि भरेतिर लिन आउनु पर्ला, त्यता देखाउन। अब अहिले एकछिनपछि फेरि आएर लिएर जानु पर्ला गोप्रोहरू। हेरौँ यतातिर आज हाम्रो बजार दसैँको किनमेल के चलिरहेछ। चिप्ले ढुङ्गा धन्न अहिले रोड चाक्लो भएर यति भयो, नत्र साङ्ग्रो हुँदा झन् कस्तो भिडभाड हुन्थ्यो। आज जस मान्छेले प्रायः सपिङ सबै सकिसक्यो होला नि, त्यही भएर अझै त्यस्तो भिडभाड देखेन। सासा यो चिप्ले ढुङ्गा यो देखाउन ढुङ्गा, this is चिप्ले ढुङ्गा। मेरो छोरी बेलुन बेलुन होइन कहाँ अब उता म ड्याडीले अहिले किनिदिन्छु बेबी। बच्चाहरू लिएर हिँड्यो भने यस्तै हो। बलुन बलुन हल्लन छोक। बरु यता बाइक लान दिन्छ कि दिन्न हो?
ओ वाउ,
माथि छाता हेर, छाता
हेर ऊ।
कोका कोलाको छाता रहेछ हौ। माथि देखाउन सक्छ छाता कोका कोलाको।
म त यतातिर बाइक चलाउनु दिन्न कि होइन, कसो बाइक चाहिँ। ओहो यहाँ सबै सुटिङ चलिरहेको छ बाइकको, हामी पनि सुटिङ गरौँ न।
हो त नि निम्मो अरे उसको निम्मो।
बाइक यतैतिर राख्नुपर्ने यार। ल ल ल, एक्सक्युज मी एक्सक्युज मी, यसो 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 है। सबैले छाता मुनि बसेर फोटो खिचिदिएर म पनि एउटा चिलिक्क DSLR बाट फोटो खिच्नुपर्छ कि क्या हो होइन। ल यो चाहिँ हाम्रो हल्लनचोकको मेरो मोमो खाने पसल चाहिँ आज बन्द रहेछ यतातिर, दसैँको बन्द होला है अर्का उनीहरू। ल हाम्रो भ्लग आउने भयो यतातिर। ए हिमाली फुटे भाइ, ल हाम्रो भाइलाई त मैले अस्ति नै कहिले एकचोटि भेटेँ जस्तो लाग्यो त्यहाँ।
हेत्तेरिका के गरेको?
ल भाइ ल हामीलाई यसो 4-5 वटा फोटो यसो सर्ट हान्दियो नि त राम्रो छ। ल छाता मुनि देखेर यसो फोटो खिच्न मन लाग्यो म पनि।
अनि हेलमेट पनि पाउँछ नि।
हेलमेट यहाँ राखौँ न एकछिन। ल
एकछिन है, एकछिन है,
ल हाम्रो यहाँ चाहिँ मेरो छोरीको फोटो पोज हेरेर
त्यहाँ क्यामेरामा हेर।
ऊ यतातिर झन् डान्सिङ डान्सिङ चलिरहेछ मस्त।
भएन,
तर ढुक्कै हो टिकटकले मान्छेहरूलाई पब्लिकमा गएर फुत्रुक फुत्रुक उफ्रिन चाहिँ कन्फिडेन्स दिइरह के हो।
कति राम्रो आएको है फोटो त।
फेवातालको डुङ्गामा सरर आज हामी सरर गर्ने विचार हो। कता गयो कता गयो खोइ यसो दिदी है। ल बेङ्गसाल छोडेर यो फेवातालमा आएर डुङ्गा चढ्ने प्लान गरेछ आज। आजको हाम्रो प्लान फेरि स्पेसल छँदैछ नि त, त्यही भएर दसैँको दिन डुङ्गा चढ्ने रमाइलो गर्ने। ल ए बरु यो चिज त अलिक छेउछेउतिर राखौँ, यतातिर राखौँ। ल आउनु मेरो मान्छे। ओइ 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 लो लो अहिले बुङ्गो हुन्छ दादाले, ऊ दादाले चलाउनु चाहिँ ल। अब यहाँ बसी बसी गर्नु।
फोन हेलो फोन
ए ए फोन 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 त ब्यागमै राखिदियो हुन्थ्यो त्यो त।
समात्ने।
ओहो ओइ बस बस केही नुहुन्न।
के हो त नि?
ओइ जसो कहाँ गएको तिमी?
घाम झन् घाम यता आउँछ।
के गर्नु अर्को मारी
हाम्रो साथ डरपोक भएर न त म उ त्यो डुङ्गा चलाउँथेँ,
नाइ मलाई त यो मजा लाग्छ।
त्यो मजा लाग्छ नि। यसमा त डुङ्गा चढे नचढे केही फाइदै भएन त यसमा त खास त होइन।
होइन, खानु आउँछ नि त, सजिलो हुन्छ क्या।
सेफ्टीको लागि हो।
अनि असली बोटिङ चढ्ने भनेको त्यस्तै बोटिङ भयो।
आज हामी तिनजना ल छोरी पनि चलाउनुहोस् ल।
ल ल मेरो छोरीले फेरि ट्राई गर्नु, त्यो उसो नगर है भरे फत्त खस्यो भने।
बेलुन कहाँ राख्ने होला भाइ?
फेवातालतिर त मान्छे रमझम भइरहेको हुन्छ है यतातिर चाहिँ। उता बेगनासतालतिर भने चाहिँ के सुनसान हुन्छ के अरे त्यो त नि, त्यही हो त्यही त नि।
यहाँ त सुनसानै हुन्छ, पक्का गाउँ हो त्यो त। यहीँ अलिक यसो अलिअलि चलचल हुन्छ।
यतातिर हेर्नु मान्छेको चलपल हेर्न नि रमाइलो त रमाइलो हुन्छ नि।
अब सुन्नु न, लडी
नो नो पानी छुने होइन बेबी, नौ नौ।
स्नेक हुन्छ है, क्रोकोडाइल हुन्छ।
स्नेक
फेरि सातजना सिट सातजना तपाईँको रिजर्भ
यहाँ कतिजना मान्छेसम्म, कतिजना? ए जम्मा 7जना?
अलिकति यता।
गरेपछि दुईजना गयो भने एउटै प्रायः सातजना गयो भने
ओहो, ए लड्छ बाबा,
ए ए 7जनाको ग्रुपलाई जस आएर चिटिक्क बसेर
फुक्ला है।
पौडी सौडी खेल्यो 2-3 घन्टाको लिएर ऊ बाटोमा लगेर पौडी खेलेर मस्त बियर बोट बियर पार्टी गर्नु चाहिँ रमाइलो हुन्छ।
यहाँ बाहना एक घन्टा होइन,
1 घन्टा ऊ त्यहाँ हो त्यो काइकिङ गर्ने
त्यहाँ त घुम्ने त एक घन्टा। अब
बिचसम्म गराइन्छ, बिचसम्म गराइन्छ, आधी घन्टा जाने आधी घन्टा फर्क।
भन्ने सोचेको थिएँ।
ए यस्तो यस्तो।
अनि गाह्रो हुन्छ नि चलाउनु त, नत्र अर्को बोटिङले त
त नि है, गाह्रो त गाह्रो
हजुर, त्यो अलिक फास्ट हुन्छ,
ऊ त्यो एक राउन्ड मन्दिर पुग्थ्यो होला है।
हजुर,
होइन, ठिकै छ। अलिक घाम पनि
यिनीहरूले यो किन हटाइदियो यो? यहाँ पहिला चार्ज लिन्थ्यो नि है।
हजुर। यो टेन्डर हालेको थियो, यहीँको लोकलले हटाइदियो।
ए ए यहाँ पहिला यसो फोटो खिच्ने उसहरू थियो कि।
यहाँ के थियो साँच्चै?
मन जानुहुन्छ र मन्दिर? मन जानुहुन्छ र?
होइन नजाने नजाने, यतैतिर यतैतिर गयो।
होइन, नजाने
ल हेर्नु हौ त्यो काइकिङ गर्नेहरू त अहिले मौसम यतिखेर एकदम ठिक्क मौसम भयो क्या, साह्रै गर्मी पनि छैन, साह्रै अब पानी पनि अब पर्ने रुकिसक्यो।
छोरीको पारा हेर न त्यहाँ।
फेरि नजरले बुङ्गो हुन्छ बुङ्गो।
हल्लिँदैन नि,
ड्याडी तिमी चिची खाने नखाने?
सानो सानो। ए उठ न जाए, खस्छ।
खाने?
ओइ
ल ल वा बाबा बच्चाहरू चकचक हुन्छ, समात समाते बच्चा न न पानी छुनु न न यता बस्नु। फेरि ड्याडीले फेरि यो खेल्नु न यहाँ, ल ऊ दादासितले खेल्नु त र त्यो बोटिङ गर्नु ल हो त्यसरी।
ल तिमी ड्याडीको ठाउँमा जाऊ ल। उता ऊ यहाँ खेल न, अङ्कलसँग खेलौँ न।
ऊ तल मुनि पानी छ बेबी, नचल्नु नचल्नु नचल्नु, त्यहाँ बुङ हुन्छ फेरि।
फेवातालको आँगनमा लै लै माछा पुच्छ्रे छाया। दिनको 2 बजिरहेछ, 2 2:30 3 बजिरहेछ। अब त कति दिनसम्म लगातार पानी पर्छ भन्दैन, पानी पर्दैन झ्याउ हुन्छ भरे घर जाने बेला अरू ठिस हुन्छ। ल साथीहरू हामी चाहिँ फेवातालमा छौँ। फेवाताल, बेङ्गसताल, फेवाताल ओहोरदोहोरो गरेर। ओहो मेरो मोबाइल यहाँ छ यार, फुवात्त खसिदियो नि, अब हुन्छ यार। ब्यागमा राखेको छ न बेबी नचल्नु है। PUBG restaurant cafe, PUBG cafe देखेँ मैले यहाँबाट ऊ परतिर। कता गयो हाम्रो केएफसी? अँ हो त ब्यागमा छ, ब्यागमा निकालेर ल लु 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 मेरो छोरी पाइलट बन्ने रे यहाँ।
को हो? जसो पाइलट बने जसो पनि पाइलट बन्नु हो त।
ए ओइ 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 केएफसीवालाहरूको कन्जुसी देखेर पनि म त अचम्म लाग्छ त्यसका बाजेहरू। एउटा मायोनेज दिन पनि 50-100 रुपियाँ लिन्छ त नि।
तर फ्रीमा आउनु पर्ने त है,
है त्यो मायोनेज दिन नि के कन्जुसी गर्ने त्यत्रो।
विदेशमा तपाईँको त्यसमै आएको
अनि ए विदेशमा त पाउरोटी साउरोटी सबै ए त्यो उसमा हुँदै विदेशतिर है बाफ्रे जे पनि त्यो पाउरोटी कति खाने के नखाने जति खाने पाउँथ्यो।
सबै आउँछ।
त्यहाँ बस न, भुइँमा बसेर खाने केएफसी खाऊ त, बस त छोरी, भुइँमा बस।
ल ल होइन साथीभाइहरूले, आज चाहिँ हामी चाहिँ यहाँ केएफसी अन the ठुलो बिग बोर्डमा बसेर केएफसी खाने।
ड्याडी यो उता राखिदिनु अब,
ल यता यो भिडियो खिचेर आज हामी चाहिँ यो केएफसी अन the बोट।
पकाउने एकछिन,
ल ल ल ल ल ल ल बेबी ल ठुलो खानु, एउटा एउटा लिनु नि खानु न।
एउटा दिइदिनु उसलाई,
ल ल ल ल ल ल ल ऊ अङ्कललाई लिनुहोस् ल ल ल लिम्ले ल
पहिला एउटा त लियो, हातमा कतिवटा अट्छ होला, लु अङ्कललाई नि दिनुहोस् ल, दाइ लिनु एउटा,
खाना
लिनु लिम्ले, यत्रो धेरै छ टन्नै काम टन्नै।
खानु खानु,
ल ससा लियो लियो यता यता क्यामेरा मलाई खाउन समातेर टिप न, मम्मीलाई दिनु बेबी ल।
यो पस नै नै another one
झन् केएफसीको यो विङ्स खानुपर्छ नि। ओहो तर जे भए पनि म फेरि मिठो त केएफसीको त साह्रै मिठो हुन्छ है। जुसी जुसी त्यस्तै हो, तर टेस्ट चाहिँ गर्छ मजा लाग्यो म त। नेपालमा त्यत्रो फ्राई चिकन बेच्ने मान्छेहरू छ, पसलहरू छ, तर यतिको यो म्याच किन गर्न सक्दैन जस्तो लाग्छ। कसैको क्रन्चिनेस चाहिँ हुन्छ है, तर उनीहरूको त्यो भित्रसम्म राम्रोसँग सिजनिङहरू अलिकति कसको के कसको के भयो जस्तो, कोही कोही त मिठो नि मिठो भेट्छ भेट्न त, तर फेरि केएफसीको स्वादै अलिक फरक छ क्या। गुम्से त सेलाइसकेको हामीले यहाँ लिनु है खाना।
हुन्छ हुन्छ, भयो भयो।
अहिले कोक सोक केही लिएर आएन हौ, कतिवटा गुलियो के खाने भनेर एकछिन नतान्नु अब त्यो। ल केएफसीवालाले
नताने न, ल ल उसैले खसाइदिन्छ अहिले।
ए केचपै ठिक लाग्छ नि त्यो, हुन त मायोनेज मिठो त मिठो हुन्छ।
गर्दिनँ, खोलिन म दिन्छु के।
अहिले खस्यो भने ल
अनि मासु खाऊ तिम्रो
माथि ऊ त्यो सारङकोटको डाँडा त्यो प्याराग्लाइडिङ हेर्दा त कति रमाइलो भयो होला भन्ने जस्तो लाग्ने।
कता रमाइलो हुन्छ।
रमाइलो के रमाइलो नि, मान्छे कोहीले उल्टी सुल्टी गरेर आधी बमी गरेर अत्तरी।
हैरान हुन्छ।
मलाई 15 मिनट चढेपछि कतिखेर झारिदियो, 20 मिनटमा झारिदियो भने खेल्न सकेन। चिसो टाउको चिसो नै चिसो हुने माथि माथि गएपछि है हावाले अनि टाउको लाग्दो रहेछ,
हावाले हान्छ कि
अब जाडोमा गएको नि त,
के को जाडो साडो भयो नि जियो
जाडोमा
लेग लागेको हुन्छ, तपाईँको हाइटले गर्दा अलिक गाह्रो हुन्छ कि।
लेक लाग्दो रहेछ। त्यो सानोको टुप्पोमा पुगेपछि त झन् बाफ्रे अनि लाग्दो रहेछ नि त्यसो।
त्यो तपाईँको 15 फिट हाइट भयो नि त, त्योभन्दा माथि हल्का हल्का त लान्छ। त्यो लगेपछि त तपाईँको ठ्याक्कै टाउको भिट्ने हुन्छ।
सकेन। बरु बन्जी जम्पिङ रहर राम्रो, 3 सेकेन्डमा काम सकिन्छ।
3 सेकेन्ड नहुँदैन, 1 सेकेन्डमै होला आज। खुट्टा झरेपछि हजुर, झरेर माथि तान्ने।
2 सेकेन्ड जति त लाग्ला। तर आजकल कति महँगो ल्या, 8000 कति पुग्यो अरे।
महँगो खानु
जमाना 4000मा हालेको थियो, अहिले त महँगो साह्रै। पोखरा र स्विजरल्यान्ड भन्दा केही फरक पर्दैन, साह्रै महँगो है ठाउँ।
साह्रै महँगो छ। टुरिस्टलाई त ठिकै हो, नेपालीलाई हामीलाई गाह्रो है,
अनि हामीलाई त्यो तिनीहरू अब उनीहरूको पैसा ठुलो भएर भए पो है, नत्र तिनीहरू पनि कन्जुसेको।
धेरै फरक हो। तर धेरै गर्नु त नेपालीले हो नि त, फेरि व्यापार दिनु नेपालीले हो तपाईँको।
चिकन लिनुहुन्छ?
अनि भयो भयो।
Thank you baby.
अब म उठाउँछु।
ओके,
हामीलाई आज पानी नपर्ने भने चाहिँ त्यस्तो भइदियो नि मौसममा।
त्यो दिन पानी परेर अलिक झ्याउ दिन्छ।
पानी पर्ने, पानी मात्रै पर्दैन भने हावा चल्थ्यो नि यहाँ त छाला आइदियो।
दसैँको दिन नि पानी पर्छ भनेर भन्दै थियो।
गाह्रो भोलि
यसपालि त चिसो हुन्छ कि के है, त्यसो लागिरहेछ।
जाडो पराउनलाई हो कि त, खास जाडोको लागि त पानी पऱ्यो।
यसपालि हिमालमा नि अलिअलि घिउ लाख नि, अघिल्लोचोटि ढुङ्गै थियो, अहिले त हिउँ पनि लाग्छ।
थिएन नि।
फेवातालको आँगनमा लैलै चिकन खाँदै बसिरहेछौँ। मेरो छोरी फोहोर सबै ल्याएर है, फोहोर केही फाल्नुहुन्न, तारमा सफा गर्नु, आफ्नो फोहोर आफै डिस्पोज गरौँ। अघिल्लो साल पनि म यही दसैँको दिनमा आएर केएफसी अन the बोट गरेर थियो त्यतातिर, अहिले पनि हामी दसैँको दिनमै पऱ्यो। ए पहिला एक राउन्ड मन्दिर घुमौँ, त्यसपछि हामी यतातिर बसेर आज पिकनिक मनाउँला। फेवातालको आँगनमा लै माछा पुछ्रे छाया छैन आज। ल साथी, यो के हो, यहाँभित्र के छ त? आज हाम्रो पिकनिक यहाँ बसेर खाने भनेर लिएर आएको छु। रमाइलो छ आज, कस्तो रमाइलो फेवाताल। धेरै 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 पछि, धेरै वर्षपछि डुङ्गा चढियो, धेरै नै भयो डुङ्गा नचढेको नि यो तालतिर। तर रमाइलो छुट्टै है, बेङसालतिरको रमाइलो छुट्टै, एउटा शान्त शून्य शान्त ह। यतातिरको मान्छेको घुइँचो यताउता घुइँचो यताउता रमाइलो, त्यसको त्यो पनि छुट्टै छ, एकदम रमाइलो छ। नेपाल आउनु ए पोखरा घुम्न आएपछि डुङ्गा चढिएन अनि पोखरा घुमेको रमाइलो हुँदैन है। ल साथीहरू, घुम्न चाहिँ आउनुपर्छ। ल भाइ, एकछिन अब कार्यक्रम छोडिदिउ चलाउन, अब यहाँ बसेर खाउँ।
हुन्छ
मैले चाहिँ है धेरै अगाडिबाट हाम्रो यो एउटा चाहना थियो मेरो। ल साथीहरू, आज चाहिँ हामी चाहिँ केएफसी अन the बोट आजको पिकनिकको कार्यक्रम छ। ल भाइ है, तिमी कोक पिउँछौ भाइ?
हुन्छ,
कोक पिउँछौ कि? मैले दुईवटा चिज लिएर आएको छु, हाम्रो पाइलटको लागि लियो भनेर कुनटा किनेर लिएर आएको थिएँ मैले होइन। यो 15 रुपियाँ रे हेर केएफसी, क्या छ यार, जेमा पनि पैसा चार्ज गर्ने, त्यसै त प्राइस यत्रो महँगो छ। कुन खान्छ भयो? को खान्छ यो लिन्छ, कुन लिन्छ, जुन मन लाग्छ एउटा ल्याउ त।
जुन दिन हुन्छ दिनमा
ल ल ल, यहाँ टिस्यु पेपरहरू छ, यहाँ सस पनि छ।
हुन्छ
ल टन्न ससहरू हाल अनि खाऊँ। धेरै त छैन, अलिकति छ। यसो एक राउन्ड घुमौँ, यसो खाजा साजा खाउँ भनेर लिएर आइरहेको थिएँ मैले चाहिँ। सस छ नि भाइ, यो सस ल्याउ न।
हुन्छ।
ओहो खाइहालेँ। ल चियस है। ल भाइ ल। तर जस्तो जे हो भने केएफसी त टेस्ट चाहिँ साह्रै मिठो छ। तर किन काठमाडौँमा खाएर यहाँ चाहिँ अलिकति स्पाइसी नभएको जस्तो लाग्छ, तर आज छ यति स्पाइसी मिठो है।
तर आज मान्छेहरू सबै गाउँ घरतिर गएर होला कि अलि सुनसानै जस्तो लाग्यो। सपिङ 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 गरिसक्यो होला। अब नेपालमा चाहिँ यो अलबेक भन्ने चिज चाहिँ आउनुपर्छ जस्तो लाग्छ मलाई। त्यो साउदीको चिकन कति मिठो भएको। त्यो चाहिँ सारङकोट डाँडा, त्यहाँ चाहिँ केबल कार, अस्ति नै केबल कार चढेर गएको थिएँ, सुन्ने थियो। आजकल मान्छे पो कति छ खोइ, त्यहाँ चलेकै छैन, चलेछ चल्यो कि चलेको छैन, एउटा दुइटा त चल्न त चलिरहेको रहेछ है। पानी खाने मेरो छोरी ए केएफसी खाँदैछ एउटा। नेपालमा जुन डाँडा देखेँ डुडुङ डुडुङ केबल कार जोड्दैछन् हाल्दैछन् होइन, छेउटुपो के यिनीहरूले फिजिबिलिटी स्टडी गरेर हाले कि सुरसारमा मान्छेले पैसा धेरै भएर पोखे। होइन, राम्रो त त्यही बाटोको रोड बाटै राम्रो थियो जस्तो लाग्थ्यो खै। तर जे होस् पोखरा चाहिँ राम्रो त राम्रो छ हौ, जस्तो जे भए सुन्दर छ, रमाइलो छ, पिस छ, हरियाली छ, ताल तलैया छ। ल कति आनन्दसँग चलाइरहन् त्यहाँ, कायाकिङ गर्दैछन्। यसलाई कायक भन्छ होइन, के के हो यो कायक? ए सर्फिङ बोट, ए डुङ्गा जस्तै होइन, ए सर्फिङ बोट, यो लेकवाला सर्फिङ बोट होला नि। सर एक घन्टाको बोटिङ हाम्रो सकियो ल।
आया
ओ
यो चाहिँ झन् त हात भएर होला नि।
फर्फात 80 केजीको माछा फेरि झुन्डिएन, फपात भाँचिएर फेरि भयो बर्ज्या हुन्छ।
ए त्यो हेर नउफ्रिनु के।
ल साथीहरू, हाम्रो टाइटानिकको अब यो चाहिँ डकिङ स्थान आउँदैछ अब यहाँबाट हाम्रो उत्रने ठाउँ। अब हाम्रो
जसु हेर त मुमुलाई राइड गरेको।
ओके।
ओके ओके।
ल आजको दिन चाहिँ रमाइलो चिल भयो।
भलिबल थाहा छ? कति छुच्ची हो मेरो छोरी।
लिङ्गेपिङ कता देखेको छ कि भनेको यता लगाएन है लिङ्गेपिङ। हत्तेरी लिङ्गेपिङ चढ्ने भनेको मस्त रमाइलो हुन्थ्यो नि होइन, लेक साइडको छेउमा लिङ्गेपिङ भनेर यत्रो पर्यटक ठाउँमा ठुल्ठुलो दुईवटा दुईवटा त जसम्म त हाल्ने त हुन्थ्यो,
नहालेको होला है, भोलि दसैँ हो।
हाल्ने यता त मतलब
नहाल्ने रहेछ है।
झन् यतातिर हाल्न
मान्छे सुकिनु भयो कि को चढ्दैन भनेको, कसले बनाइदिने,
त्यो चढ्न चढ्थे है भनौँ यताको समिति होटेल समितिहरूले मिलेर गरेर है।
गाउँतिर अब फुर्सद हुन्छ होइन, गर्न पर्ने गाउँतिर अब तपाईँको भनौँ न अब खाली हुन्छ होइन, गरम भन्ने हुन्छ, सबै एकजुट हुन्छ।
त्यही त नि,
अब यहाँ मतलबै छैन, सब पैसा पछि लागिरहेको।
त्यही त नि। दसैँको दिन त एउटा बाँसको लिङ्गेपिङ त चढ्नुपर्छ हौ। ऊ त्यतातिर कता खोज्यो बाटोतिर पाएन, गएर चढेर जाने। ल साथीहरू, अब चाहिँ हाम्रो डुङ्गाको टाइम समय सकिसकेको छ। अब चाहिँ अब यहाँबाट हाम्रो बिस्तारै हाम्रो डुङ्गा टाइटानिकको डकिङ स्थान आइसकेको छ ऊ त्यहाँ। ल सर, अहिले त मौसम पनि आनन्द भइरहेछ हौ। ए ड्रागन बल, ए ससा ऊ त के अरे ड्रागन आइस बल ट्राई गर्ने हो। यहाँबाट हामी कहाँ धेरै टाढो नै गऱ्यो, यहाँबाट ऊ त्यो हल्का त्यतिसम्म गएको थियो, सुस्तो सुस्तो गयो आयो, सक्यो एक घन्टा। अब चाहिँ हामी यतातिर ऊ त्यो ड्रागन आइस बल देखेको थिएँ एकचोटि ट्राई, अस्ति नै आउने बेलामा ट्राई गर्छु भने त्यतिखेर गरिएन। किन त्यहाँ डान्स गरेर किन बसिरह? त्यहाँ म्युजिक चलिरहेको त्यहाँ बसेर मेरो छोरी डान्स गरेर बस्यो। ल अब ड्रागन बल खाने, ड्रागन बल खाने, आइस बल पोल्छ नि त, आइस बलले त खानुहुन्न नि त। त्यो आइस बल खायो भने त उस हुन्छ नि त, चिसो हुन्छ, दाँत झर्छ पुरै। खान्न? ल हेर्नु है, एकचोटि हेरौँ है, यो ड्रागन आइस बल ट्राई गरेर हेरौँ है हामी। ल ल ल यो अस्ति नै देखेको थिएँ। कस्तो हुन्छ भाइ यो? चिज बल हो यो? ल है हाम्रो साथीभाइहरू यहाँ चाहिँ कसरी हो यो? 150। ओ नाइट्रोजन हो।
नाइट्रोजन।
अबे धुलो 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 धुलो
नाइट्रोजन ग्यास
बच्चालाई पिटेर मैले के नै पाउने।
धुलो धुलो। ल हेर्नु साथीभाइहरू, कमाल।
नाइज अब त यहाँ आउने
चिज बललाई मार्का फ्रोजन आइस गर्ने सही हो।
ए
दाँत त झर्दैन।
झर्दैन केही नि हुन्न। कति मजा आउँछ।
तिमीले ट्राई गरेछ हो?
म ट्राई गर्छु पहिला।
ओ फ्रोजन आइस, नाइट्रोजन त होला होइन, त्यसलाई इन्स्टेन्टली आइस गर्छ अनि त्यसरी।
यो हाम्रो
यसमा स्वाद केही फरक हुँदैन।
हुँदैन त, त्यही हो स्वाद।
केही हुन्न, स्वादै केही हुन्न।
ल ल समात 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 समात।
Thank you.
ल ल ल चिट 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 चिट
छिटो खानु है। ल आउनुहोस् है, ट्राई गर्नुहोस् ड्रागन आइस बल।
दिनु ल ल म ट्राई गर्छु।
खानु।
जिब्रोमा टाँसिँदो रहेछ त। अहिले त बाटोतिर उसो।
कति मिठो हुन्छ।
ल एकछिनको एउटा उस मात्रै रहेछ, रमाइलो। सकिन लागिसक्यो ल।
जसो खाऊ, जसो खानु। खाऊ बाबु, यो वेट गर्नुहुन्न अरे क्या, सकिन्छ छिटो।
खजिन्छ
ल ट्राई गर्नुहोस् है ड्रागन आइस बल।
सकिन्छ यो,
ट्राई गर्न रमाइलो।
सकिन्न बाबु, खाऊ छिटो।
म थोरै अझै हालिदिन्छु ट्राई गर्नुहोस् है ड्रागन आइस बल।
अँ ल भयो, त्यो अझै अलिकति आइस सकिन लगाएर उस हालिदिनु है।
नो नो नो
बुटु टु मिठो छ नानु, मिठो छ। रमाइलो त रमाइलो रहेछ, जस खाना जस छ। कति कुनो खै। ओ ल ल छि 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 छि
ल ट्राई गर्नुहोस् दिदी, आउनुहोस्।
ल छिटो छिटो बाबु, छिटो।
ल ल ल ल ल ल ल ल। ए तिम्रो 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 चुरोट खाएको देखा। ल ससाले पनि चुरोट खाए।
ओ
एकछिन मुख ठुने अरे। जाडै आएको। एकछिन एकछिन मुख ठुकेन मजा त्यहीँ मुखमै बसिरहेको रहेछ।
मुख खा त
हेलो, हाम्रो बहिनीहरू यता घुम्न आएको कहाँबाट? ए यतै पोखराकै हो। ल ल ल ट्राई मुखमा ढक्क राखिहालौँ त
छिटो खानु है, ग्यास गयो।
खानु त।
रमाइलो।
बनाइदिनु एउटा
स्वाद त हराउँदो रहेछ, तर बेलुका बेलुका झन् मजा आउँदो रहेछ।
लिएर लास्टसम्म
तिम्रो यो उसै भइसक्यो, अब हावै आउँदैन यसमा।
आउँछ नि, छिटो खानु न,
हुँदैन, सकिसक्यो यो,
खानु न ले।
सक्यो। यिनीहरू सर्फिङ गरेको देख्दा पो कस्तो आनन्द लागेर अर्का अरूले डुङ्गा मतलब सर्फिङ खेलेको देख्दा नि आफूलाई रमाइलो लाग्ने। खैरेहरू
टाउको रिन्न भयो घुमेर के।
रिन्न भएर खैरेहरू भर्खर भर्खरको उसहरू पनि कत्रो झ्याङ झ्याङ हुन्छ यार, बाफ्रे। भर्खर 14-15 वर्षको मान्छेहरू पनि यत्रो अग्लो अग्लो उसहरू हुन्छ, ट्याटु ट्याटु खुट्टा खुट्टामा। अब यहाँबाट सुरु एक राउन्ड त्यतातिर यसो डुलिन्छ। जस्तो चाहिँ भने लेक साइड आनन्द छ, शान्त छ, सुन्दर छ, दामी छ।
अस्तिको चाहिँ ठिकै थियो।
ह्याप्पी दसैँ। सब Board point rainbow water.
म टोलाएर दाजु आरामै हुनुहुन्छ?
Hello यार भाइ, डायमन्ड यता कहाँ पाउँछ डायमन्ड यता?
कता डायमन्ड चाहिँ खानु हिँड्नुभयो? मैले खोलेको क्या दाइ जक्सन फास्टफुड पर्स्याङमा हेर्नुभएको थियो।
ए कहाँ? ए जक्सन, मैले टिकटकमा कता कता देखेको थिएँ हाम्रो त्यही उसमा होइन, के अरे अँ अनि फेरि त्यही सिद्धार्थ चोकतिरै होइन?
पहिला फिसलमा गऱ्यो नि त, अहिले फेरि जक्सनमा आफूले खोलेको। यता पर्स्याङ चोकनिर
ए पर्साङ चोकतिर एकदिन त्यो बाटो आएछ खाउला डायमन्ड त जसो खाइहाल्छ नि।
लस्सीहरू बस्ने।
ल ठिक छ।
मैले हजुरलाई इन्भाइट गर्छु भन्थेँ कि त्यो
ए मैले टिकटकमा जक्सन चाहिँ सुनेको थिएँ, देखेको थिएँ कि कता कता होइन।
उसलाई सुजनलाई हाल्नु लगाएको।
ए ल ल सर, ल कङ्ग्रेस भाइ, ल ल बेस्ट अफ लक है, ल ह्याप्पी छ भाइलाई।
ल ल ह्याप्पी दसैँ।
जक्सन फास्ट फुड रे नि, डायमन्डको सपहरू कति नयाँ नयाँ खुलिरहेछ अहिले। त्यही पर्स्याङ भन्छ ऊ त्यतातिर उतातिर हो पर्स्याङ चाहिँ कता त्यो साइडतिर। डायमन्ड यति रमाइलो छ, मान्छेले मिठो छ होइन, राम्रो छ पकाएर दिन्छ, दामी मिठो हुन्छ। म खासै ओभर फ्राई तेलमा फ्राईको मिठो लाग्दैन, तर मिठो लाग्दैन भन्नाले त्यति खान खोज्दैन म त, सेकेर खान्छु, तर मिठो हुन्छ हौ। त्यहाँको डायमन्ड पनि चाखेको थियो, दामी थियो। सकियो ल आजको हाम्रो दिन यति नै हो। ल बाई बाई भन्नु बाबु, ल बाई बाई भन्नु न। यता हेर्नु बेबी, यता केटाहरूलाई हेर्नु।